नगरपालिका उद्योग पर्यटन तथा संस्कृति संरक्षण समितिबाट सहर्ष स्वीकार गर्न भई छोटो अवधिमा नै हाम्रो लागि कार्यक्रममा सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवादका साथ म श्री संयोजक श्री विकासमान श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य छोटो रूपमा राखिदिनुलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। महानगरपालिका उद्योग पर्यटन तथा संस्कृति समितिको तर्फबाट तपाईँहरूलाई आजको दिनमा हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। शुभकामना बधाई यस मानेमा कि जुन तपाईँहरूले jewellery designing and skill development training जुन सफलतापूर्वक 25 दिनसम्म लिनुभयो र एकदम राम्रोसँग यसबाट धेरै कुराहरू सिक्नुभयो र तपाईँहरूले सिक्नुहुनेहरूले जुन कुरा आफ्नो अनुभव पोख्नुभयो त्यो अनुभवले गर्दाखेरि हामी धेरै खुसी भएका छौँ। र जुन ट्रेनिङ यो ट्रेनिङ लिनुभयो यो अति नै आवश्यकता र यो ललितपुरमा भनौँ नेपालमा पहिलोपटक नै विदेशीबाट आएर उहाँले स्कोपबाट आएर झन्डै 74 वर्ष हुँदैका आदरणीयज्यूले चाहिँ तपाईँहरूलाई सिकाउनु भयो र त्यो तपाईँहरूले सिक्न पाउनुभयो र कस्तो बाहिर कसरी टुल्सहरू चलाउँछ, हाम्रो अवस्था कस्तो छ र अब हामीले गर्नुपर्ने कुराहरू के हो भन्ने कुरा लगायतका कुराहरू सिक्नुभयो। ललितपुर महानगरपालिका उद्योग पर्यटन संस्कृति समितिको एउटा छ, यो पुस्ता हस्तान्तरण गर्नुपर्ने सिप जुन लोप हुँदै जानेछ त्यसलाई उकास्नुपर्छ भन्ने हामी लागेको छ। यसको लागि आजका प्रमुख अतिथि हाम्रो उपप्रमुख मञ्जली शाक्य बज्राचार्यले जहिले पनि यी कुराहरूमा ध्यान दिनुहुन्छ र उहाँकै निर्देशन अनुसारले हामीले एक तीनचोटि ट्रेनिङ दियौँ, उहाँकै निर्देशन अनुसारले हामीले यो ट्रेनिङ दिन पायौँ। यो ट्रेनिङ दिन पाउँदाखेरि तपाईँहरू आयोजक, तपाईँहरू सहभागीको तर्फबाट जुन उपलब्धि सुन्यो एकदम हर्ष उल्लासले हामी खुसी भयौँ। किनभने ट्रेनिङ ट्रेनिङको लागि होइन, त्यो ट्रेनिङलाई चाहिँ हामी अझ उजाल्नुपर्छ र सहभागीहरूले आफ्नो कुरा सुन्दाखेरि अब यो ट्रेनिङ अझ पनि दिनुपर्ने देखिन्छ र यस्तै ट्रेनिङ गर्नुभएकोमा तपाईँ आयोजक, तपाईँहरू सहभागीलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आजको प्रमुख अतिथिज्यूले अन्य कुरा बोल्नुहुन्छ, म धेरै नबोलिकन तपाईँले यो जुन भव्य र सभ्य रूपमा सम्पन्न गर्नुभयो यसलाई मुरी मुरी धन्यवाद दिँदै मेरो भनाइ यति भन्छु। धन्यवाद, नमस्कार।